डाक्टर गोपाल गुरुङज्यू चाहिँ लामो समयसम्म यही घरमा बस्नुभयो भन्ने सुनेको हो।
यही घरमा यो पश्चिमपट्टिको रुममा
ए यो घर, ए यो कोठामा दाइ हेरौँ न के कस्तो छ। हुन्छ। दर्शकबिनहरू, आदरणीय दाइ शान्तिलाल धिमालज्यूको यो निजी निवास ऐतिहासिक छ यो घर होइन। ए यहीँ दिनुहुन्थ्यो? कता फर्केर कता तपाईँहरू चाहिँ बस्नुहुन्थ्यो?
उहाँ यहाँ बस्नुहुन्थ्यो।
ए हजुर,
यसरी
यस्तै कुर्सीमा कि यही कुर्सी हो त?
कुर्सी यही हो।
ए यही कुर्सी।
हतार हतार आएर चाहिँ दाइलाई यहाँ दाइ हाम्रो त्यहाँ त देउता थोक्नु हो, त्यहाँ त थोक्नु हुँदैन, देउता रिसाउँछ भनेर मैले भनेँ हो। अनि त्यसो भन्दाखेरि चाहिँ दाइले खोइ तिम्रो देउता कुन हो भनेर सोध्नु, त्यही हो देउता चाहिँ मैले देखाएँ हो। म त माटो मात्रै देख्छु त।
तपाईँ हेर्दै हुनुहुन्छ विचार परिवर्तन। आदरणीय दर्शकबिनहरू, यति बेला हामी झापाको मेची नगरपालिका वार्ड नम्बर 2 बौद्ध मोड शान्ति मार्ग स्थित आएका छौँ। स्पेसल आज भने हामी मङ्गोल रिसर्च सेन्टरमा आएका छौँ। मङ्गोल रिसर्च सेन्टर अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको यहाँनिर पूर्ण कदको शालिग पनि छ र उहाँको समाधि स्थल छ। त्यसै गरी रिसर्च सेन्टर छ, यहाँ देख्न सक्नुहुन्छ। र त्यही हेर्ने क्रममा हामीले ऐतिहासिक जानकारी पाएका छौँ कि यहाँनिर चाहिँ डाक्टर गोपाल गुरुङज्यूको पालामा चाहिँ विभिन्न महाधिवेशनहरू गर्ने क्रममा एकजना यस्तो व्यक्तित्व चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको नजरमा पर्नुभयो, जो चाहिँ आजसम्म उहाँ निरन्तर मङ्गोल नेसनल अर्गनाइजेसनमा आफ्नो बलबुतोले भ्याए अनुसार साथ सहयोगका साथ अहिलेका वर्तमान अवस्थामा पनि उहाँ मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका सदस्य अहिले पनि हुनुहुन्छ। यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ शान्तिलाल धिमालज्यू हुनुहुन्छ। उहाँको घरमा यति बेला चाहिँ म केही जानकारी लिन आएका छौँ। यहाँ हाम्रो सङ्गठनका सदस्य प्रेसिडेन्टज्यू पनि यहाँ देख्न सकिराखेको छु, देखिराखेको छु र विभिन्न सभा यति बेला मैले देखिराखेको छु। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सहसचिव सानमेचेज्यू पनि यहाँ देखिराखेको छु। त्यसै गरी यहाँ आदरणीय दाई शान्तिलाल धिमाल दाईज्यू यहाँ देखिराखेको छु। जय मङ्गोल सबैजनालाई, आदरणीय दाईहरूलाई। स्पेसल आज चाहिँ म समाचारमा सुनेअनुसार, इतिहास पढेअनुसार चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ विगत लामो समय उहाँको राजनीतिक क्रान्तिको दौरानमा आदरणीय शान्तिलाल दाईको घरमा बस्नुभएको भन्ने इतिहास सुनेको पढेको, तर आज चाहिँ हामी भौतिक रूपमै उपस्थित जनाएर अनुगमन अर्थात् जानकारी लिनका लागि उपस्थित भएका छौँ। आदरणीय दाईलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने महामानव डाक्टर गोपाल गुरुङज्यू बस्नुभएको, सुत्नुभएको, उहाँले चाहिँ अध्ययन गर्नुभएको, प्रशिक्षण दिनुभएको केही कोठाहरू, घरहरू हामी जानकारी लिन चाहन्छौँ। अर्थात् त्यो इच्छा छ र लोक समुदायहरूको पनि त्यो एक खालको भावना, इच्छाहरू छ। त्यसलाई हामीले पुरा गर्नका निमित्त पनि यति बेला तपाईँको घरमा निजी निवासमा आएका छौँ। तपाईँलाई हामी अनुरोध गर्न चाहन्छौँ, कृपया महामानव डाक्टर गोपाल गुरुङज्यू बस्नुभएको, सुत्नुभएको, उहाँले चाहिँ एक खालको व्यक्तिगत रूपमा अफिसैको रूपमा चाहिँ सञ्चालन गरेर चाहिँ पुस्तकहरू लेख्नुभएको, विभिन्न लेखहरू लेख्नुभएको, प्रशिक्षण दिनुभएको ऐतिहासिक कोठा घरहरू हेर्न चाहन्छौँ। कृपया दाइ समय छ भने थोरै हामीलाई त्यो जानकारी गराइदिनुहोस्, त्यो देखाइदिनुहोस् भन्न चाहन्छु दाइ।
हुन्छ, आउनुहोस् न।
ए यो यता घर हो दाइ? ल जाउँ न त दाइ। पहिला यहाँ अर्को पनि घर भन्ने सुनेको थियो नि।
हजुर, यहाँ एउटा काठो घर थियो, अनि त्यो काठो घर भत्काएर यो अर्को नयाँ घर बनायो।
ए हजुर। ए तर डाक्टर गोपाल गुरुङज्यू चाहिँ लामो समयसम्म यही घरमा बस्नुभयो भन्ने सुनेको हो।
यही घरमा यो पश्चिमपट्टिको रुममा।
ए यो घर, ए यो कोठामा दाइ हेरौँ न के कस्तो छ। हुन्छ। दर्शकबिनहरू, आदरणीय दाइ शान्तिलाल धिमालज्यूको यो निजी निवास ऐतिहासिक छ यो घर होइन। यहाँ देख्न सक्नुहुन्छ यही कोठा, यो तपाईँले भत्काएर अर्को बनाउनु भएको होइन, पुरानै हो?
होइन, यो चाहिँ पुरानै घर हो। हजुर, यही रुममा चाहिँ हाम्रो मिटिङ हुन्थ्यो कि तपाईँको यो रुममा चाहिँ केन्द्रकोदेखि लिएर तपाईँको क्षेत्रीय केन्द्रको पनि जिल्लाको पनि
ए अच्छा अच्छा। ए मिटिङ पनि बस्नुहुन्थ्यो? ए केन्द्रको मिटिङ पनि यहाँ हुन्थ्यो?
ए
अनि तपाईँको क्षेत्रको पनि यसै रुममा चाहिँ मिटिङ,
यो रुममा। ए त्यसो भने त धेरै ऐतिहासिक पो रहेछ त यो कोठा त। डाक्टर गोपाल गुरुङज्यू ए यहीँ दिनुहुन्थ्यो।
प्रशिक्षण पनि यही रुममै दिनुहुन्थ्यो उहाँले। हजुर,
कता फर्केर कता तपाईँहरू चाहिँ बस्नुहुन्थ्यो?
उहाँ यहाँ बस्नुहुन्थ्यो अरे, बस्नुहुन्थ्यो।
ए हजुर, यस्तै कुर्सीमा कि यही कुर्सी हो त?
हामी सबै यता कुर्सी यही हो, यही कुर्सी।
ए यही कुर्सी। दर्शकबिनहरू, महामानव डाक्टर गोपाल गुरुङज्यू बसेर प्रशिक्षण दिने कुर्सी अहिलेसम्म यो राम्रै अवस्थामा देख्न सक्नुहुन्छ। यो चाहिँ ऐतिहासिक छ। अनि यहाँ बसेर उहाँले प्रशिक्षण दिनुहुन्थ्यो।
हजुर, हामी सबै यता बस्थ्यौँ।
भनेपछि यो घर चाहिँ डाक्टर गोपाल गुरुङज्यू बस्ने मात्रै नभएर कि मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन विस्तार भएको ऐतिहासिक एउटा चाहिँ भवन जस्तो पनि रहेछ भनेपछि।
हजुर
ए ल, धन्यवाद दाइ यस्तो जानकारीको लागि। यो मैले सुनेको थिइनँ होइन, यो एउटा नयाँ जानकारी पनि पाइयो।
हजुर
यहाँदेखि माथि चढ्ने ठाउँ छ दाइ।
हजुर,
ए हुन्छ दाइ, अगाडि आउनुहोस् न, हामी आउँछौँ।
आउनुहोस् न, आउनुहोस्।
दर्शकबिनहरू, यति बेला चाहिँ हामी माथि चढ्दैछौँ। आदरणीय शान्तिलाल धिमालज्यूको निजी निवास हो, तथापि पनि यो ऐतिहासिक घर छ। यहाँ दाइले केहीहरू मिलाइराख्नु भएको छ। यही सिँढीबाट महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ चढ्नुहुन्थ्यो र यहीँ बस्नुहुन्थ्यो भन्ने छ। अनि दाइ, यो सिँढी यतातिर बस्नुहुन्थ्यो डाक्टर गोपाल गुरुङज्यू?
हजुर, यहाँ बसेर चिया खानुहुन्थ्यो होइन।
ए यो यस्तै थियो घर पहिला?
हजुर, घर यही हो, यस्तै थियो।
ए अनि दाइ, मैले सुन्नुमा आएको सत्य तथ्य चाहिँ के हो र, पहिला हामी चाहिँ एक खालको धार्मिक संस्कारगत समाज नै थियो सबैजनै होइन।
अनि यहाँ बसेर हजुर
त्यति बेला चाहिँ डाक्टर गोपाल गुरुङज्यूले चाहिँ एक खालको वैज्ञानिक बन्नुपर्छ होइन, लोकतन्त्र धर्मनिरपेक्षतावादी हुनुपर्छ भन्ने सोचको पनि हुनुहुन्थ्यो अरे होइन।
हजुर
र त्यो क्रममा तपाईँलाई केही एक खालको अभ्यासहरू अर्थात् केही तपाईँलाई चाहिँ नि विगतमा समस्याहरू नआओस् होइन, एक खालको डरहरू नहोस् भनेर एक खालको लोकतन्त्र धर्मनिरपेक्ष एक खालको त्यो भावना जागोस् भनेर तपाईँलाई केही सचेतनाहरू गराएको भन्ने कुरो, जस्तै अब हामी भनेको मूलवासीहरू भनेको राई, लिम्बू, मगर, गुरुङ, धिमाल होइन, आफ्नो आफ्नो समुदायको आफ्नो आफ्नो देवी देवताहरू हुन्थे।
हजुर
त्यो यथार्थ कुरो हो होइन, त्यो ढाँटेर छलेर कुरो चाहिँ हुँदैन होइन।
हजुर
तपाईँहरूको पनि थियो होला, मैले सुन्नमा आएको। अनि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नि एक खालको त्यो चाहिँ रूढिवाद अन्धविश्वास हो, परम्परागत रूपमा बाबुआमाले गरे पनि अब हामी परिवर्तन हुनुपर्छ भन्ने भावना राख्नुहुन्थ्यो अरे। अनि मैले सुन्नमा आएको के कति हो, म तपाईँबाट पनि अहिले लिनेछु।
हजुर हजुर
अनि यहाँनिर चाहिँ अब धिमाल समुदायको चाहिँ एक खालको महाराज थान कि के समथिङ हुन्छ होइन त दाइ?
हजुर
अनि त्यहाँ चाहिँ डाक्टर गोपाल गुरुङज्यूले के थुकिदिनुहुन्थ्यो कि के भन्ने पनि सुनेको, के कति छ यो सत्य तथ्य चाहिँ तपाईँले उजागर गरिदिनु पर्यो दाइ।
हजुर, ठिकै हो होइन।
यहाँ बसेर के के भनेर सुनेको थिएँ।
दाइ यही चेयरमा बस्नुहुन्थ्यो होइन।
ए हजुर,
यस्तै चेयर चाहिँ अब चारवटा छ।
ए हजुर,
अनि यो चेयरमा बसेर देउता थान चाहिँ यहाँनिर थियो, यहाँ चाहिँ पहिला घर थिएन होइन।
ए यता, ए हजुर,
अनि उहाँ चाहिँ यहाँ बसेर अनि यसरी पिच्च पिच्च थुकिदिनु हुन्थ्यो क्या।
ए हजुर, यतापट्टि आइदिनु न, स्पष्ट देख्यो।
यहाँ बसेर चाहिँ पिच्च पिच्च थुकिदिनु भयो होइन।
तपाईँले पनि देख्नुभएको?
मैले पहिला त बुढियाले देख्नुभयो, मेरो मिसेसले।
ए भाउजूले देख्नुभयो?
म पनि तलै थिएँ, बुढिया पनि तल घर बढाउँदै थियो होइन।
ए हजुर,
दाइले थुक्नु भएको देखेपछि चाहिँ बुढियाले मलाई भन्यो हो, ला हो दाइले त त्यहाँ देउता थानमा थुक्दैछ, थुक्दै हुनुहुन्छ होइन, गएर भन्नु नि हौ देउता बिग्रिन्छ, देउता बिग्रिन्छ, हाम्रो देउता बिग्रियो भने फेरि बिमारी सिमारी हुन्छ, गएर भन्नु नि भनेर चाहिँ भनेर हाम्रो मेरो मिसेसले भन्यो नि त।
हजुर, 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 ए हजुर,
अनि म पनि हतार हतार आएर चाहिँ दाइलाई यहाँ, दाइ दाइ हाम्रो त्यहाँ त देउता थान हो, त्यहाँ त थुक्नु हुँदैन, देउता रिसाउँछ भनेर मैले भनेँ हो। अनि त्यसो भन्दाखेरि चाहिँ दाइले खोइ तिम्रो देउता कुन हो भनेर चाहिँ सोध्नु, त्यही हो देउता चाहिँ मैले देखाएँ हो। म त माटो मात्रै देख्छु त होइन, त्यो त सबै माटो देख्छु, त्यो त देउता जस्तो त लाग्दैन होइन भनेर।
मान हजुर,
होइन अब देउता त त्यही हो भने मैले हो। अनि भाइ तिम्रो देउता तिमीसँग बोल्छ भनेर चाहिँ सोध्नुभयो क्या।
हजुर,
दाइ बोल्दैन मसँग त, कहिले पनि बोलेको छैन।
हजुर।
अनि त्यहाँबाट फेरि अनि तिम्रो देउता।